यो चाहिँ गाडी अहिले कोरियाको एक्सप्रेस हाइवेको टनेलबाट भित्रबाट हिँडिरहेको छ र अब अगाडि देख्न सक्नुहुन्छ तपाईँले स्केल जस्तो बाटो। कुरो चाहिँ के हो भन्दाखेरि अब अस्ति हाम्रो नागढुङ्गामा बनेको टनेलबाट गाडी छिर्दा कति दस्तुर लाग्ने, सानो गाडीलाई कति, ठुलो गाडीलाई 150, कति 200 भन्ने कुरो थियो होइन। अब कोरियामा पनि यो पनि सुपर एक्सप्रेस हाइवे हो होइन। हेर्नुहोस् उता एउटापट्टि यता टनेल आउँछ, अर्को साइडमा दुई साइडकै लागि आउने जानेको लागि नै एकुन्टा आउँछ। हेर्नु है, यो टनेलहरू यति धेरै छ कोरियामा, प्रत्येक डाँडा पछि उतापट्टि डाँडा देख्नुभयो नि, त्यो डाँडामा पनि फेरि उस भइहाल्छ, दुलो पारिहाल्छ, यो घुमाउने भन्ने हुँदैन। बाटो हेर्नु स्केल जस्तो। अनि यो चाहिँ कोरियाको प्राइभेट कम्पनीले गराएको हो र प्राइभेट कम्पनीले पैसा उठाउँछ है। अनि सरकारलाई कति ट्याक्स स्याक्स तिर्ने भन्ने त तिनीहरूको आफ्नो होला, तर यो चाहिँ प्राइभेट कम्पनीले उस गराउने भएको भएर प्राइभेट कम्पनीले युज गर्छ, प्राइभेट कम्पनीले पैसा लिन्छ। अनि यसको लागि चाहिँ यो बाटोको फाइदा चाहिँ के हुन्छ भने तपाईँ लामो दूरी एकदम हेर्नुहोस्, स्पिड हेर्नु, त्यो तरिकाले पार गर्न सक्नुहुन्छ छिटो। अब यसको समानान्तर तपाईँ अब अर्को बाटो जानुहुन्छ, नर्मल हाइवे जानुहुन्छ भने हेर्नुहोस् अब यो गाडी, यो म बसेको गाडी पनि निस्किँदैछ भर्खरै, उतापट्टि सहरहरू छ हेर्नुहोस्। यो सहायक हाइवे, अब यो चाहिँ यो सुपर एक्सप्रेस हाइवेबाट यो चाहिँ तल आयो। अब चाहिँ यो चाहिँ नर्मल हाइवेमा जान्छ। यो नर्मल हाइवेमा चलाएको पैसा लाग्दैन। ल हेर्नुहोस्, यस्तो फ्लाइओभरहरू गराएर यो हाइवेहरू गराएको हुन्छ, स्केल जस्तो सिधा हुन्छ, हल्का फुल्का घुमाउरो भन्ने कुरो छुट्टै भयो। अब यो तल्लो हाइवेमा चाहिँ पैसा लाग्दैन, माथिल्लो हाइवेमा चाहिँ त्यो टोल ट्याक्सहरू ठाउँ ठाउँ कति किलोमिटर अनुसार भएर ठाउँ ठाउँमा गेट हुन्छ, त्यो अनुसार पैसा काट्छ। अनि हाम्रो नागढुङ्गामा चाहिँ यति उति लिने भनेर कतिपयले विरोध गरेको पनि थिए, कति के थियो होइन। ल हेर्नुहोस्, अब यसरी विकास छ यो ठाउँमा होइन। यो प्राइभेट कम्पनीले गरेको हो, नर्मल बाटो चाहिँ अब यो सरकारले गरेको हो, अब यसमा चाहिँ पैसा लाग्दैन। त्यसले गर्दा अब यो कतिको ठिक हो बेठिक हो भन्ने कुरो चाहिँ अब ठाउँ आफ्नो ठाउँ अनुसारकै उसै होला होइन। कतिलाई ठिक लाग्ला, अब हामीलाई चाहिँ यता देखेको भएर ठिकै हो कि जस्तो पनि लाग्छ, हामी आफै पनि दोधार। कमेन्ट गर्नु है त।